माइली दाजु ज्वाइँहरू, यता दिदीहरू। कति बलेको बलेको क्या, लाइटले ठ्याक्कै भेटाएछ। कान्छी दिदी हुनुहुन्छ, जेठी दिदी, हेलो भन्नु दिदी। मेरो भतिजाले चाहिँ भोलिको लागि ल्याएको सामान छ नि त, भोलिको लागि यो। यता भाउजूहरू पनि बिजी हुनुहुन्छ। धनियाँ पो लिएर हिँड्यो त हौ। साथी हो, टेम्पोभरि आमा बिजोक सामान त एक्लै सपिङ गर्नु आएको त बिजोक पो भयो त। यो चाहिँ हाम्रो धरानको घन्टाघर हो।
आधी मगर आधी राई पर्यो कि त।
Hello my YouTube family, सेवा, नमस्ते, welcome, welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new भ्लगको साथमा हजुरहरूको सामुन्ने आइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ त्यति साह्रो सन्चो छैन, हिजो रुगा मर्गीले लास्टै भइरहेछ। अनि त्यसपछि नयाँ दिन सँगसँगै नयाँ भिडियो पनि स्टार्ट भइसकेको छ साथीहरू। अनि आज साथीहरू मैले चाहिँ लेट भिडियो स्टार्ट गरेको छु, ढिलो भिडियो स्टार्ट गरेको छु, किनभने बिहानदेखिको काम घरको लथा त्यस्तै छ। मेरो चाहिँ भोलि चाहिँ घरमा टन्नै पाहुना आउँदै हुनुहुन्छ नि त, सो त्यही भएर घरको इत्यादि सरसफाइदेखि लिएर सबै गर्नुपर्ने हुन्छ। अनि यता चाजोपाजो मिलाउनु पर्ने हुन्छ। अनि म चाहिँ एकैचोटि रेडी भइसकेर आइसकेँ। अहिले चाहिँ म कहाँ जाँदैछु भनेर सब्जी मन्डी जाँदैछु। अनि हिजो चाहिँ मैले भिडियो अपलोड गरेको थिएँ। अपलोड गर्नु बित्तिकै युट्युबले डिलिट गरिदिनु भयो, के गर्नु। अनि मैले त्यहाँनिर अप्सन चुज गर्दाखेरि नो फर किड्समा चुज गरेर अब त सधैँ त्यसमा यो गर्ने नि त, अनि त्यसरी नै अपलोड गरी पठाएछु। अनि त्यहाँ बच्चाहरू भएको कारणले चाहिँ युट्युबले नै मेरो भिडियो चाहिँ डिलिट गरिदिनु भयो। सो केही छैन, मैले मिहिनेत गरेको थिएँ। सो अब अलिकति मन खल्लो दुःख त भइरहेछ, दुःख मनौता लागिरहेछ, केही छैन। अब आज चाहिँ मेरो भिडियो स्टार्ट भइसकेको छ। अब म चाहिँ बजार जानको लागि रेडी भइसकेको छु। अनि म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि सब्जी ल्याउनु पर्ने छ। भोलि चाहिँ मेरो घरमा टन्नै पाहुना आउनुहुँदैछ। तिन बहिनी, छोरी चेलीहरू, अनि त्यसपछि भान्जीहरू, भान्जा भान्जीहरू टन्नै हुनुहुन्छ। दाजुभाइ खालहरू चार पाँच घर भेला हुनुपर्ने छ। बडा काका काकीहरू गरेर लगभग मेरोमा 35-40 जना मान्छेहरूको भोलि भिड हुनेछ। सो त्यही भएर अनि सपिङ त गर्न जानु पर्यो। सो म चाहिँ अनि सपिङ गर्न जाँदैछु। अनि सपिङमा के कसो ल्याउँदैछु, ल्याउनेवाला छु, त्यो हजुरहरूलाई म भिडियोमा अपडेट गराउने नै छु। अनि अहिले चाहिँ बिहान चाहिँ मेरो यहाँ सबै घरको सरसफाइ टक्क सबै भइसकिसक्यो। अनि मेरोमा अनि यहाँ गाउँमै काटेको लोकल सुँगुरको मासु पनि आइसकिसक्यो। काका ससुराहरूकोमा चाहिँ हाम्रो चाहिँ यस्तो हुन्छ, क्रिसमसको भाग खुवाउने हुन्छ नि त। अनि सो क्रिसमसको भाग खुवाउने हुन्छ, त्यही भएर दाजुभाइहरू मिलेर, चेलीबेटी दाजुभाइ मिलेर खान्छौँ। आजदेखि, भोलिदेखि मेरोमा स्टार्ट हुन्छ, त्यहाँबाट उता दाजुहरूकोतिर फेरि स्टार्ट हुन्छ। अनि हाम्रो भिडियो कन्टिन्यू आउनेछ साथीहरू। अनि आज चाहिँ गाउँमै नै काटेको, हामी तिनजना दाजुभाइले एउटा सुँगुर डल्लै लिएको थियौँ। अनि मेरोमा 15-16 केजी जस्तो मासु आएको छ। अनि कस्तो छ त, म मासु गाउँको देखाउने छु है त। एकदम राम्रो, हेर्दै खाउँ खाउँ लाग्दो तरिकाले बनाएर पठाइदिनु भएको छ दाजुहरूले, सबै पिस गरेर। अब म चाहिँ घरमा एक्लै भएको कारणले काका र दाजुले पिस गरेर ल्याइ पनि दिनुभएको छ। सो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यहाँ म हजुरहरूलाई मासु देखाउनेवाला छु है त। ल साथीहरू, हजुरहरूलाई पनि म देखाउँदैछु। यो एक भाँडा छ, अनि नआँटेको यो आरीमा। अनि यो चाहिँ यसरी पनि पठाइदिनु भएको रहेछ। यो चाहिँ पुगेन भने एक्स्ट्रा राखेको यो। अनि यहाँ हेर्नुहोस् एक आरी, अनि यहाँ हेर्नु भाँडा यत्रो छ मासु। यो चाहिँ भोलिको मेरो घरमा दिदी बहिनी दाजुभाइ भेटघाट छ नि त, त्यही भएर त्यसैको लागि, अनि यसैको लागि म चाहिँ किनमेल गर्नु जाँदैछु साथीहरू। अनि हेर्नुहोस् त लोकल, अनि हाम्रोतिर चाहिँ यसरी डढाएर बनाउनुहुन्छ क्या, ब्रोइलर कुखुरालाई रप्याएको जस्तो गरेर तरिकाले यसपालि चाहिँ रप्याएर बनाइदिनु भएछ। देख्न सक्नुहुन्छ तपाईँहरूले कस्तो दामीको बोसो छ है। ल साथीहरू, भोलिको तयारीको लागि है यो चाहिँ। अब म चाहिँ बजार जानुपर्ने हुन्छ। सो अनि अब म चाहिँ लाग्छु। ल साथीहरू, म चाहिँ यहाँनिर झर्दैछु। बहिनी पनि बजार जाने अरे, सो त्यही भएर बहिनी पनि बजार जाने अरे। अनि मैले त्यसलाई साथी पनि हिँड भनेको थिएँ, सब्जी ल्याउनु सक्दिनँ नि त, अब टन्नै ल्याउनु पर्ने हुन्छ, त्यही भएर टेम्पोमा जान आँटेको थियो। र म चाहिँ ल हिँड, उता भेना आउँदैछु भन्दै थियो। अनि अब हामी चाहिँ लाग्यो, अब बजार गएर के के सपिङ गरिन्छ अनि हजुरहरूलाई म देखाहाल्नेछु। अनि यहाँ चाहिँ के को हो, गाँठे हो यो, मेथी पनि उखाल्ने बेला भइगएको।
सक्क बजार ए बाटै ए बारीभरि अनि साग त अनि थोरै भएन, मान्छे थोर भएन। को मान्छे चाहिँ? हँ? उसको भट्ट्याएको भट्ट्याएको थियो त के के जाति, त्यसलाई त राम पर सबै पठाएर पढाएर पठाए त पठाउनु पनि। यता चाहिँ छिमेकीकोमा चाहिँ साग हुँदै रहेछ। कत्रो कत्रो मुठा भन्दै हुनुहुन्छ हौ, उसको बढेन बढेन भन्थ्यो, बढेछ त अब त मेथी त हलक्कै बनाइहालेछ नि पानी आएर लह लह।
यो कल्पनाले यो भन्दा ठुलो मुठा पारेको त मैले 20 को 20 40 ले पनि नबिकेर 20ले बेचेर आयो।
अनि तपाईँले बेचो त कहिले भन्नुहुन्छ?
साँच्ची होला।
व्यापारीले त त्यो त भन्ने थेगो नै हो नि।
होइन, म त त्यस्तो भन्दिनँ।
त्यसो भन्दिनँ भन्ने होइन, झन् भन्छ। गएकै हो त उहिले तपाईँहरू नआउँदाखेरि त। अहिले पो घर घर आएर माग्नुहुन्छ र मात्रै, न त गएकै हो उहिले तपाईँहरू हिजो अस्ति भर्खर त हो त व्यापारी।
बेसारमा भुइँचे लाँदा सोमबारे औँसी परेको थियो, यत्रो थियो म ल्याएर यत्रो ल्याएर खाएँ।
इसो मगरे के पो भन्छ?
कामिहाल्यो क्या।
हि ङाक्नानाले कि ङाका हो।
मगरको बुहारी होइन, मगरको बुहारी नै फेरि के भन्यो भने।
अब आधी मगर आधी राई पर्यो कि त्यही भएर बुहारी मगरको पर्यो, छोरी राईको पर्यो, अनि भाषा त के?
दुईजना एक्लै एक्लै, माथिल्लो भिटा पनि एक्लै, तल्लो भिटा पनि एक्लै।
हि डेमनाले हौ। रहर लाग्दो भइरहेछ है साथी हो, हाम्रो गाउँतिर चाहिँ चम्सुर साग हो यो, यता रायो साग, त्यता रोकाउनु रोकाउनु, यता यी मेथी साग। ल है, आज कति थाप्ने पर्यो त, पैसा थाप्ने रहेछ र उसको भट्ट्याएको भट्ट्याएको जस्तो। अनि त्यो मदिसेलाई त तपाईँले राम कहानी सबै पढाएर पठाउनु भयो त, के को बिउ त्यस्तो साह्रो? आमामा, यो यसरी गर्नुपर्छ, यसरी म माथिबाट सुनिराख्दैछु।
अनि तोरी कोदो देखाएको त्यो सुकाएको देखेको, उसलाई त अरे तोरी जस्तो लाग्यो अरे।
ए।
तोरी तेल निस्किन्छ यसको भनेको भनेकै गर्छ।
ए।
निस्किन्छ भनेको, अनि त्यही भएर।
त्यसले बोल्ने खोजेको होला।
अन्त अनि।
अनि त्यहाँनिर उसको ऊ लट्याउनु खोज्दै थियो, आज चाहिँ डल्ले गाउँमा फस्यो भनेको, धन्न फसेन रहेछ। 4000मा खोइ के को, त्यस्तोको कहिले नकिन्नु त।
पैसा छैन भनेर छैन भनेको, म बिरामी छु, सुतिराखेको, म छैन।
लु हिँड यताबाट।
अन्त हामीले पनि
ए, तिनीहरूको त्यो भन्ने उयो नै हो के, बिकाउने आइडिया के भनौँ भनेर। ए, लह लह भइगएछ साग त। मदिसेहरूले खान्छ नि। ल है, मजाले बेच्नु होला। यो के लसुन अरे? भोटे लसुन। यी भोटे लसुन पनि टन्नै छ, लोकल पनि टन्नै छ। बारी पनि भोटेको, लसुन पनि भोटेको। अनि तामाङलाई भोटे भन्छ फेरि यता गाईचहरूलाई चित्त दुख्छन् होला र पो त। यता आम्मा खोर्सानी लटरम्मै पाकिरहेछ, फलिरहेछ। यो चाहिँ सेतो खोर्सानी, जिरे, यी टन्नै छ। यो हाम्रो साथीको हो। ल साथीहरू, अब हामी चाहिँ बजार लाग्यौँ। अब एकैचोटि बजार गएर भेटौँला, भेट्नुपर्ने हुन्छ। यता छिमेकी नभएर फुलचुङ्गे र फुलचुङ्गेको आमा पनि माइतीतिर गएको छन्, माइती इन्जोय गर्दै होला। यता कोदो टन्नै सुकाइराख्नु भएको छ। अनि यहाँ यी गुन्द्रुक साथीहरू, ठुलो डब्बा, अलिक सानो, अलिक त्यहाँबाट अलिक सानो, अनि लास्टमा सानो रहेछ। बिचरा यहाँको आन्टीले दह्रो गुन्द्रुक हाल्नु भएछ यसपालि चाहिँ। एउटा, दुईटा, तिनटा, चारटा। तगडा छ, तगडा। ल, अब हामी चाहिँ लाग्यो, अब एकैचोटि बजारमा हिँड्नुपर्ने हुन्छ। ल साथीहरू, हामी चाहिँ यहाँ बजार पनि आइपुगिसक्यो। अनि यहाँ बहिनीको हल्का काम थियो, भएन, अब फेरि पर जानुपर्ने हुन्छ। अनि त्यहाँबाट एकैचोटि सब्जी मन्डी, यता बस पार्क, धरानको बस पार्क गाइज यता छ। हामी चाहिँ यहाँ पैदल हिँड्दैछौँ। यता माथिबाट यताबाट हिँड्न। यहाँ हो धरानको बस पार्क चाहिँ यता छ। यता उँभो चाहिँ धनकुटा हिले जाने हो। यता चाहिँ पहाडको बस स्ट्यान्ड गाइस। यो चाहिँ हाम्रो धरानको घन्टाघर हो। यहाँ हाम्रो नेपालको झन्डा फरफराइरहेछ। यहाँ चाहिँ पहाडको बस पार्क हो। कोही पहाड जानुहुन्छ भने चाहिँ यहाँबाट चढ्नु होला। काठमाडौँ इटरी जानुहुन्छ भने यताबाट चढ्नु होला। अनि अब हामी चाहिँ यता जानुपर्ने हुन्छ होइन, पुतली लाइन। हामी चाहिँ भान्चोक क्रस गर्दैछौँ। भान्चोक गाइस, भान्चोक। अब हामी पुतली लाइन लाग्यौँ। हामी दुई दुई बहिनी जाँदैछौँ पुतली लाइनतिर। आज चाहिँ हाम्रो दह्रो पैदल हुनेवाला छ। यता चाहिँ काठमाडौँ मधेस साइड जान चाहनुहुन्छ भने चाहिँ यता हो, टिकटहरू यो लाइन पाइन्छ। यो लाइन हो टिकट काट्ने ठाउँ। अनि हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ। यता चाहिँ पर झन्डा आउनु भएको छ। हामी चाहिँ अहिले पुतली लाइन हिँड्दैछौँ। यहाँ पुरा झन्डा फरफराएको के हो यस्तो यो? ल साथीहरू, अहिले हामी सब्जी मन्डी पुगेपछि भेट्नेछौँ। अहिले चाहिँ हामी हालसालै चाहिँ देशी लाइनमा छौँ है त। आजको अपडेटमा देशी लाइन नो पुतली लाइनमा छौँ। पुतली लाइनमा म चाहिँ सब्जी मन्डी आइसकेँ। यहाँनिर धनियाँ लिँदैछु। कुन चाहिँ मुठा पो भयो यो? पो एउटा लगाइदिनु त, एउटा 20 रुपियाँ मुठा धनियाँ। ल साथीहरू, 30 रुपियाँको त एक मुठा दुई यत्रो पोका धनियाँ पो लिएर हिँड्ने त हौ। कति सस्तो सस्तो रहेछ। टमाटर कसरी हो हजुर? टमाटर 70। यो यसको बोक्रा उयो हुन्छ कि हुँदैन? पातला मजाले पाक्छ नि। धेरै लाँदा अलिक मिलाइदिनु हुन्न? धेरै लाँदा अलिक मिलाइदिनु हुन्न? धेरै लाँदा अलिक मिलाएर दिनु। हजुर, 5-6 केजी, 5 केजी लान्छु।
5 किलोको 340।
65, 66, 67, 68। अनि यो मुला कसरी दिनुभएको? प्याज 80 रुपियाँ। यो पनि अलिक मिलाइदिनु हुन्न? प्याज पनि
80 रुपियाँ अरे टमाटर।
र अब फेरि म चाहिँ यहाँ गाजर छान्नु। यो गाजर कसरी दिनुभएको हौ?
गाजर छान्नु
सानो खालको लाने कि ठुलो?
यो लाने। हजुर,
भयो भयो, 155।
गाजर कसरी हो भन्छु?
गाजर केजीको 160 हो तर
कम्ती भयो, कम्ती भयो।
सानो खालको लागि चाहिँ मसिनो 100 रुपियाँ किलो। होइन, जोक दिएको छ भने क्या अहिले यता पैसा काट्नु भने।
यो टमाटर कहाँको?
टमाटर यो यता चक्रा रामपुरको।
ए त्यहाँको हो?
त्यो पनि त्यहाँको ठुलो नयाँ बोटको हो क्या, बसी पारेको। धनियाँ उठाएर के उहाँ पनि खोर्सानी पाउको 40 रुपियाँ, 60 रुपियाँ।
सबै कुरा महँगो गाइस, सबै कुरा महँगो, कति साह्रो महँगो हो।
धनियाँ उठाएर
खोइ ठुल्ठुलो भन्छ, ठुल्ठुलो पनि छैन त हौ। कहाँ कहाँ गाजर पनि। साथीहरू, म चाहिँ यति सामान छानिसकेँ। 5 केजी टमाटर, 4 केजी प्याज, 1 पावा अदुवा, 2 केजी काँक्रा, 1.5 केजी गाजर, यो चाहिँ 30 रुपियाँको धनियाँ 2 मुठा। मेरो सपिङ यति हुँदैछ। म चाहिँ यहाँनिर सब्जी मन्डीमा छु, नयाँ सब्जी मन्डीमा। म अब उयसको खोजीमा करेला खोज्नुपर्ने, करेला छैन जस्तो छ, करेलै छैन। अन्त करेला राम्रो छैन।
यो ब्रोकौली कसरी हो? ब्रोकौली कसरी हो?
ब्रोकोली 1 किलोको 100, पावाको 30। टमाटरको 550 भयो।
100 रुपियाँ केजी। ल धन्यवाद। ल बाफ्रे बाफ्रे, के साह्रो हारालु छ हौ। गाह्रो छ बाबा, गाह्रो। बाफ्रे बाफ्रे बाफ्रे, कति साह्रो कराउनु भएको। गाह्रो छ बाबा, यहाँ सामान राख्ने ठाउँै पो भएन त हौ। कहाँ लगेर राख्नु होला हौ? ए पुरो सब्जी मन्डीको हालत यस्तो छ। कता गयो मेरो बहिनी चाहिँ? यहाँनिर सामानहरू भन्दा पनि कहाँ लगेर राख्ने पो भयो त हौ।
ल हाई हेलो।
हाई हेलो, यहाँ मलाई थोरै हेल्प गरिदिनुहुन्छ? थोरै ऊ यहाँनिर राखिदिनु, टेम्पो आउँछ क्या थोरै। ल धन्यवाद तपाईँलाई, तपाईँलाई मेरो भ्लगमा पनि आउने भयो। यहाँ टेम्पो आउँछ क्या, त्यही भएर यो च्याउ पनि लानु पर्यो। ल धन्यवाद, thank you.
झोलामा लगाइदिनु।
स्ट्रबेरी कसरी हो? पावा? यो डब्बाको? यो डब्बाको? यो चाहिँ कति हो? यो 200 रुपियाँ। यो एउटा लान्छु। अनि यो मसरुम कसरी दिनुभएको?
यहाँ पैसा छ।
अलिक मिलाउँ न त, अलिक मिलाउँ न।
च्याउ मजाले राख्नु भएको रहेछ सजाएर। कसरी हो यो च्याउ? कसरी च्याउ? 50 रुपियाँ पावा हो? केजी लाँदा? केजी लाँदा? अलिक धेरै लाने म, 5 केजी लाने।
यहाँ ठुलो
मलाई स्ट्रबेरी कसरी हो?
पाउको 300 छ।
त्यो कसलाई होइन, यस्तो लाइने त्यो होइन, यस्तो यस्तो दिनु। ए होइन होइन, मैले छानेको छैन त्यो। अँ मैले छानेको होइन। है होइन, तार्नुको लागि हो क्या, अलिक ठुल्ठुलो लानु पर्यो भने।
तार्नुको लागि?
अँ तार्ने हो क्या। अँ तार्नुको लागि हो। ए फेरि त
च्याउ कि स्ट्रबेरी? स्ट्रबेरी होइन?
राम्रै छ।
यो मलाई पनि तारेर खानै लानु मन लाग्यो।
तारेर खाँदा मिठो हुन्छ क्या। अझ मिक्स भेजिटेबल बनाउनु पर्छ कि, तारेर दामी हुन्छ। अँ अँ मिठो हुन्छ।
यति हालिदिउँ दिदी, पाउको 300 छ। दिदी यति हालिदिउँ।
भयो होला कि कति भयो मेरो? ज्यादा पो हुन्छ कि क्या हो?
तपाईँ यता गर्नु कि उता गर्नु?
कति भयो हेर्नु त, ज्यादा पो हुन्छ कि क्या हो?
70 रुपियाँ गरिदिनु।
सब्जी मन्डी आजको चहल पहल। ल साथी हो, टेम्पोभरि आमा बिजोक सामान त एक्लै सपिङ गर्नु आएको त बिजोक पो भयो त। त्यो साथी ल्याएको कता गयो गयो साथी पनि। आजको दिन त यति साह्रो बिजी छ गाछे हो। अब सामानहरू चाहिँ अब घर गएर भेटौँला। ल साथीहरू, सपिङ गरेर आयो। यहाँ बेहाल अवस्थामा चाहिँ सपिङ चाहिँ यस्तै छ आजको। यसको फेरि ऊ आफ्नो आफ्नो तनाव छ सबैजनाको यहाँ। यो अनि मेरो घरमा आउने पाहुनाहरू यहाँ अगाडि अगाडि आएर सघाइदिँदै रहेछ। बस्नु भाउजू, बस्नु बस्नु चाहिँ भने बस्नु पनि दिएको थिएन कि क्या हो। यता यी बहिनीहरू आएर सघाइदिँदै रहेछन्। यहाँनिर तार्ने कार्यक्रम हुन्छ, यो चाहिँ भोलिको लागि सजिलो हुन्छ भनेर। ओइ कान्छी, यो त म्यारिनेट गरेर राखेको रहेछ नि तिनीहरू आएर। बिचरा बहिनीहरू अगाडि आएर सघाइदियो।
ल साथी, अब अरू भिडियो चाहिँ भरे आउँछ, यो भिडियो चाहिँ इन हुँदैन, अब अझै बाँकी नै छ। ल साथीहरू, म चाहिँ बजारबाट आएर पनि यहाँनिर तह बह गर्दैछु। यहाँनिर आज टन्नै काम छ मेरो घरमा। यता यहाँनिर भोलिको लागि तयारी हुँदैछ मेरो चाहिँ। यस चुल्हामा यो चाहिँ खारेर राख्ने, भोलि यति गरेपछि चाहिँ सजिलो हुन्छ नि त भोलिको लागि यो। अनि यहाँनिर खार्दैछ। त के भन्नुभयो अरे, के भन्नुभयो अरे? यता भाउजूहरू पनि बिजी हुनुहुन्छ। पख एउटा एउटा ल ल ल, यो चाहिँ भोलिको लागि तयारी हुँदैछ साथी हो। मेरो घरमा भोलि पिकनिक छ। यो चाहिँ च्याउ, यो चाहिँ भोलिको लागि मेरो घरमा आउनुहुने पाहुनाहरूको लागि बिजी बिजी। अब चाहिँ म फेरि सामानहरू थन्को सामानहरू भेला पार्नु जानुपर्ने हुन्छ साथी हो, पुग्दैन। त्यसो भएर आज यति मात्रै होइन, आज धेरै काम छ। आज सास फेर्ने फुर्सद छैन, 2-3 दिन चाहिँ यस्तै बिजी हुनेछ साथी हो। हेर्दै गर्नु होला, भिडियो चाहिँ कुन बेला कतिखेर अपलोड हुन्छ थाहा छैन है त। ल मेरो भतिजाले चाहिँ भोलिको लागि ल्याएको सामान लु ल प्रवेश गर। यो त धुनु पर्ने रहेछ नि त नि। अनि यो चुल्हा त बाहिर नराख्नु होला नि त, उता किचनमा राखिदेऊ त, फेरि हरायो भने चाहिँ अर्को तनाव आइपर्छ। यो रेगुलेटर मजाले बल्छ अरे। ए ल ल ल, धन्यवाद भतिजो, चिसो खाएर जाऊ, चिसो खाएर जाऊ। अनि यता हाई भन न त, हाई भन।
सब्सक्राइब चाहिँ
चिसो खाएर जाऊ, चिसो खाएर,
काकीकोमा सब्सक्राइब।
सुन्तला खाएर जाऊ, सुन्तला। ल साथीहरू, मैले चाहिँ मेरो घरको आधी उधी काम पनि सक्यो। भाउजू बहिनीहरू सघाउनु आएको थियो, काकीहरू, उहाँहरू सबैजना घर जानुभयो। खानापिना यसो हल्का नर्मली खाना बनाएर खुवाइ पठायो। अनि अब चाहिँ कति काम चाहिँ अझै भोलि पनि बाँकी छ। अनि अब म चाहिँ फेरि खाना खानुको लागि माथि मेरो कान्छा जेठाजुकोमा जाँदैछु, मूल घरमा। त्यहाँ ठुलो बुवा ठुलो मम्मीहरू बस्नुहुन्छ नि त, दाजु भाउ दिदीहरू सबैजना, जेठानी देउरानी। सो जेठानी देउरानीहरू माथि हुनुहुन्छ अनि माथि बोलाउनु भएको छ। अब चाहिँ म मूल घर जाँदैछु साथीहरू। अनि मेरो फाइनल्ली घरको काम आजको चाहिँ सक्यो। भोलि बिहान उठेदेखिको मेरो ननस्टपको काम छ। ल साथीहरू, अब म चाहिँ यदि भिडियो माथि बनाउनु मिल्यो भने बनाउँछु, बनाइनँ भने यति नै आजको भिडियो। ल साथी, हामीहरू चाहिँ मूल घरमा छौँ। हल्का क्रिसमस सकेको छैन हाम्रो। यता परिकार के के छ त नि? सुरुमा यहाँ अचार देखाइदिइहालौँ। यसलाई जसरी जुम गर्नुपर्ने हुन्छ क्या। हाम्रो चाहिँ यो चटनी रहेको छ। यता यहाँ मेरो थोती कुमारी छोरी, यता उलु दुईजना नातिहरू, हेलो भन्नु, हेलो। यता नि के हो नि दुईजना कति मजाले मिलेर बसेको त। खोइ भान्जीको माइजूको च्यानल हेलो भन्नु नि त नि। अति बलेको बलेको अति बलेको क्या, लाइटले ठ्याक्कै भेटाएछ।
भान्जीहरू राम्री छ नि त माइजू।
यता हाम्रो कान्छी दिदी हुनुहुन्छ, सुत्केरी भनौँ नपाउनु के भन्नु, अब त एक वर्ष भइसक्यो साधक। यता फेरि रोस्ट, हाम्रो रोस्ट बनाउनु हुने दिदी हुनु, यहाँ लाइटले हेर्नु नि, यहाँ लाइटले दिदी हुनुहुन्छ, यी जेठी दिदी, हेलो भन्नु दिदी।
Hello, Merry Christmas and Happy New Year सबैजनालाई।
माइजूको च्यानललाई सब्सक्राइब गरिदिनु होला,
यत्तिको चाहिँ हुनु पर्यो है।
पानी
सब्सक्राइब गरिदिनु होला हाम्रो माइजूको च्यानललाई, पाङपाङ लिडियाको च्यानललाई।
म चाहिँ यहाँ
जाडो जाडो चिसो चिसो मौसमको बेलामा आगोमा बसेर यसरी रोस्ट गर्नु पाउँदा साह्रै मजा आउने रहेछ कि।
अर्ग्यानिक,
हड्डी पनि पाकेछ हौ माइजू, माइजू हड्डी पनि पाकेछ।
यो चाहिँ अर्ग्यानिक चुल्हामा पाक्दैछ है।
अझै पनि पाकेछ। ल राम्रो।
अब यत्तिको गरेपछि चाहिँ भरे यो चाहिँ उयो जान्छ क्या, के जान्छ, अगाडि जान्छ, अगाडि टाइटल थम्बनेल के जान्छ, हड्डी
हड्डी टाइटलमा हड्डी जान्छ भन्दैछु म।
अब जान्छ भनेको हड्डी जान्छ भन्छ त। अनि यता छ हाम्रो सुँगुरको मासु।
ल ल ल
लु रेडी टु गो। अब म पापड लगाइदिन्छु कि के लगाइदिनु? यता हाम्रो छुट्याउनु नहुनेछ सुरज पापड। मामाहरूलाई खाइदिने हो आज, मामालाई भान्जीहरूलाई भन्दिनँ है,
मेरो बुढाको पापड भन्नु न।
मामा पापड हो यो।
सुरज पापड हाम्रो चाहिँ।
मेरो बुढाको पापड भन्नु न। मेरो बुढाको पापड होइन, मामा पापड।
आले परिवारको ग्यादरिङ है गाइस आज, आले मगरको ग्यादरिङ आज हाम्रो।
माइजू यसो गर्नु कि एनसहरूलाई त सुँगुरको मासु त
भान्जी टोली हो। मावलोको माम कस्तो लाग्यो?
एकदमै बढिया।
बढिया छे। यता छोरीलाई काकाको घरको भात कस्तो लाग्यो?
म बोल्न सक्दिनँ।
आमा खतरा दिए फेरि यसले, थोती कुमारीले कलेज आउँछु टसेस कि फेरि। यता हाम्रो जेठा दाजु र हाम्रो जेठा दाजु र जेठी दिदीको चाहिँ यहाँनिर पुरा सिक्रेटमा लभ पर्दैछ, पख्नु म भनिदिन्छु। यता भान्से हुनुहुन्छ।
40 पुग्नु आँटेछ अनि रिलेसनमा त पर्नु पर्यो नि। 40 पुगेपछि चाहिँ छोडिन्छ होला।
40 कटेपछि रमाउला भन्ने गीत छ नि त, गीतले मागेको भन्नु न दाजु, कथाले मागेको भनेर। भान्जी टोली हो, के ल्याइदिउँ है भन्नुहोस् है।
नाति टोलीलाई पानी।
पानी?
पानी ल्याउनु न तपाईँ।
Okay okay okay. माइली फुपूहरू आइपुग्नु भएको छैन अरे।
तल पनि त्यो मेला लागिरहेको रहेछ एभरेस्ट
दिदीहरू
अहिले।
दाजुहरू, ए कुमार दाजुहरू पनि भन्नुभएको छ,
खाना एउटा
कुमार दाजुहरू पनि भन्नुभएको छ हो।
आगुम त भए पनि मेखे कानदेखिको सबै खानु हुँदो रहेछ।
यता विशेष हाम्रो छोरो एनो, ए के पऱ्यो एनोस पो भन्नु हाल्छ।
साधो
साधक साधक
एउटा चाहिँ डल्लै
साजु कुमार
साधक यता हौ साधक। आमामामामामा को हो यहाँ दाजु?
भलकमा नआउने अरे साधु, भलकमा आउँदैन अरे।
ए आइसकिसक्यो, अघि आइसकिसक्यो। यहाँ चाहिँ हाम्रो दाजु दिदीहरूको खान्ते पिन्ते हुँदैछ।
हेरेको के हेरेको?
यता दाजु ज्वाइँहरू, यता दिदीहरू हुनुहुन्छ, यता खान्ते पिन्ते हुँदैछ।
आँटेको।
फाइनली साथीहरू, अनि अघि म चाहिँ माथि आज दिनभरिको मेरो काम चाहिँ यस्तै रह्यो। भोलि चाहिँ मेरो घरमा पाहुनाहरू आउनुहुन्छ, छोरी चेली दाजुभाइ सबै भेटघाट। छोरी चेलीहरू चाहिँ अघि नै माथि आइसक्नु भएको छ मूल घरमा। सो मैले भिडियो थोरै थोरै क्लिप्सहरू हालेको छु, अब धेरै हाल्नु चाहिँ पाइएन, अब भान्सामा बिजी भएको कारणले, त्यही भएर। अनि म चाहिँ अहिले माथिबाट घर आइसक्यो। अहिले चाहिँ रातिको 11 बज्दैछ साथीहरू। अब चाहिँ म भिडियोलाई इन गरेर एडिट गरेर भोलिको लागि रेडी बनाएर राख्नुपर्ने हुन्छ। फेरि भोलि पनि अर्को भ्लग बनाउनु पर्ने हुन्छ। सो त्यही भएर ठाउँ राख्नुपर्ने हुन्छ। त्यही भएर साथीहरू, अनि आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई? आजको मैले सपिङ गरेको अनि हल्का पाहुनाहरूको अनि के कसो गरेँ भन्ने भिडियोहरू अपलोड गरेको छ। I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक सेयर सब्सक्राइब गर्न भने नबिर्सिनु होला साथीहरू। लास्टै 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 थाकिराखेको छु साथीहरू, मेरो फेस पनि अँध्यारो देखिराखेको होला। सो अनि अहिले चाहिँ म राति 11 बजे निन्द्रा पनि लागिरहेछ, सायद अब भिडियो एडिट गर्नुपर्ने हुन्छ होला। ल साथीहरू, यति भन्दै भोलि फेरि यस्तै नयाँ भिडियोको साथमा हजुरहरूको सामुन्ने आउँछु भन्दै आजको मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु भएकोमा thank you so much, thank you for watching, love you all my YouTube family, bye bye, see you next भिडियोमा फेरि भेटौँला है त।